व्यवस्थापनको निम्ति एउटा मात्रै कानुन पर्याप्त छैन, त्यसको निम्ति धेरै कानुनहरूको आवश्यकता छ। हामी त्यही दिशातर्फ अगाडि बढेका छौँ। तर हामी सबैले गर्व गर्न पर्ने कुरा के हो, स्मरण गर्न पर्ने कुरा के हो भने यो मुलुकमा पहिलो पटक भूमिको व्यवस्थापन र भूमिको समुचित प्रयोगको निम्ति भूमि उपयोग ऐन वा भू उपयोग ऐन पहिलो पटक आएको छ र संसदका दुवै सदनबाट पास पनि भएको छ, यो पहिलो पटक। त्यसैले नयाँ चिजको जन्म हुँदा यसको क्रिया प्रतिक्रिया, चर्चा परिचर्चा स्वाभाविक छ। ती कुरालाई हामीले स्वाभाविक रूपमा नै लिन पर्छ। अब हामी व्यवस्थापन गर्नको निम्ति यो विधेयकले पहिलो नम्बरमा भूमिको प्रयोग गर्ने कुरा, वर्गीकरण गर्ने कुरा, वर्गीकरण अनुसारको नापनक्सा गर्ने कुरा, दोस्रो नम्बरमा जमिनको अधिकतम प्रयोग गर्ने कुरा, तेस्रो नम्बरमा हामीले जनस्तरबाट जमिनको एकीकरण गरेर जनस्तरबाट नै जनताको सहमतिमा, जनताको छलफलमा, जनताको संवादमा जमिनको चक्लाबन्दीको एकीकरणको सुरुवात गर्ने र ठुल्ठुला फार्महरू सञ्चालन गर्ने, सामूहिक खालका उद्योगहरू, सामूहिक खालका व्यवसायहरू, सामूहिक खालका कृषि फार्महरू, पशु फार्महरू, फलफुल फार्महरू सञ्चालन गर्ने कुरालाई हालेको छ। चौथो कुरा भनेको सरकारले योजनाबद्ध सबै जमिनहरूको प्रयोग गर्ने कुरा, जमिनबाट उत्पादन लिने कुरा गरिरहँदा पनि केही गरी जमिनहरू बाँझा रहे, जनताको लेभलबाट सबै जमिनहरू प्रयोग गर्न सकिएन भने जनताको जमिन सरकारले लिजमा लिने, सरकारको तर्फबाट अरू सङ्घ संस्थालाई लिजमा दिने र अधिकतम जमिनको उपयोग गर्ने भनेर भूमि ब्याङ्कको पहिलो पटक भूमि ब्याङ्कको परिकल्पना पनि यो विधेयकले गरेको छ। कानुनै नभई काम गर्न सकिँदैन। हामीले कानुन बनाएका छौँ, कानुन ल्याएका छौँ। अब यसलाई कार्यान्वयन गर्नको निम्ति व्यापक छलफलको जरुरी छ, व्यापक संवादको जरुरी छ। हामीले तल तल स्थानीय तहसम्म यसको व्यापक छलफल संवाद गरेर यसलाई कार्यान्वयन गर्ने गरी एउटा सफल अभ्यासको रूपमा यसलाई ल्याउने गरी हामी अगाडि जाने कुरामा प्रतिबद्ध छौँ।